प्रत्यक्षतर्फको मतपत्र छपाईमा देखिएको कानुनी जटिलताबारे निर्वाचन आयोगले आज कानुनविदहरूसँग छलफल गर्दै। संघ र प्रदेशसभाको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समिति बैठक बस्दै अन्य दलहरू पनि छलफलमा। सोमालियाको राजधानी मोगादिसुमा बम विस्फोटमा परी 14 जनाको मृत्यु, आतंकवादी हमलामा परी 2 साताको अवधिमा 350 जनाको ज्यान गयो। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेरमा बस्दैछ। गठबन्धन आबद्ध दलबीच सीट संख्या बाँडफाँड र चुनावी रणनीतिबारे बैठकमा छलफल हुने कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। प्रत्यक्षतर्फ 2 नम्बर प्रदेश बाहेक अधिकांश जिल्लामा उम्मेद्वार चयन प्रक्रिया करिब करिब टुङ्गो लागिसकेको नेता पौडेलले जानकारी दिनुभयो। समानुपातिकतर्फ उम्मेद्वार चयनका लागि आज अन्तिम दिन भएकाले पनि दलहरूलाई कठिन भएको छ। 2 नम्बर प्रदेशमा भने गठबन्धन आबद्ध राजपा र संघीय समाजवादी फोरमसँग सहमति हुन बाँकी छ। 28 निर्वाचन क्षेत्र रहेको 2 नम्बर प्रदेशमा फोरम र राजपाले 20 सीट दावी गरेपछि सहमतिको सम्भावना टरेको छ। राजपा नेता मनिष कुमार सुमनले कंग्रेसकै कारण 2 नम्बर प्रदेशमा सहमतिमा ढिलाइ भएको आरोप लगाउनुभयो। कार्यदल स्तरमा सहमति हुन नसकेपछि लोकतान्त्रिक गठबन्धनको बैठक समेत अन्यलमा परेको छ। वाम गठबन्धनले पनि आज साँझसम्ममा सबै उम्मेद्वारको टुङ्गो लगाउने दावी गरेका छन्।
सर्वोच्च अदालतको पछिल्लो आदेशपछि अन्यलमा परेको निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन मतपत्रका विषयमा आज कानुनविदहरूसँग छलफल गर्दैछ। सर्वोच्चले गत बुधबार प्रत्यक्षतर्फ दुवै सभाको मतपत्र अलग अलग छाप्ने बारे भएको काम तथा सुनिश्चितताको प्रगति विवरण माग गरेपछि आयोगले छलफल गर्न लागेको हो। आयोगको कार्यालयमा आज कानुनविदलाई बोलाएर छलफल गर्न लागि निर्वाचन आयुक्त सुधीर कुमार शाहले जानकारी दिनुभयो। छलफलमा मतपत्र छुट्टा छुट्टी वा एउटै बनाउने विषयमा छलफल हुने शाहले उल्लेख गर्नुभयो। मतपत्रको आदेश सम्बन्धमा कानुनी, प्राविधिक र व्यवहारिक सबै दृष्टिकोणले छलफल गरी निर्णय लिने उहाँको भनाइ छ। सर्वोच्चले कार्तिक 1 मा प्रत्यक्षतर्फ दुवै सभाको मतपत्र अलग अलग छाप्नुपर्ने आदेश दिएको थियो। यद्यपि निर्वाचन आयोगले दुवै सभाका लागि एउटै मतपत्र छाप्ने तयारी गरेपछि सर्वोच्च अदालतको अवहेलना भएको भन्दै जवाब समेत माग गरेको छ।
निर्वाचन आयोगले मंगिर 10 र 21 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको नाम सच्याउन आजसम्मको समय दिएको छ। आयोगका प्रवक्ता नवराज ढकालले राजनैतिक दलहरूलाई उम्मेद्वारको नाम सच्याउन कार्तिक 6 देखि आजसम्मको समय दिएको बताउनुभयो। उम्मेद्वारको बन्द सूचीमा सूचीकृत उम्मेद्वारका लागि नाम फिर्ता लिने समय भोलिका लागि तोकिएकाले आजै सच्याउनु पर्ने उहाँको भनाइ छ। यसैबीच निर्वाचन कार्यतालिका अनुसार आयोगले काम अगाडि बढाइरहेको उहाँको भनाइ छ। मतपत्र छपाईको विषयमा सर्वोच्च अदालतको आदेशमाथि छलफल गरेर आफूहरूले काम गर्ने प्रवक्ता ढकालले बताउनुभयो।
धादिङको घाटबेसी स्थित बाङ्गे मोडमा हिजो भएको बस दुर्घटनामा हराइरहेको खोजी कार्य आज पनि सुरु हुँदैछ। दुर्घटनामा अझै केही व्यक्ति हराइरहेको आशंकामा नेपाली सेनाको गोताखोर टोली, प्रहरी र स्थानीय खोजी कार्यमा जुटेको हाम्रा सहकर्मीले जनाएका छन्। सप्तरीको राजविराजबाट काठमाडौँ आउँदै गरेको नाछक 1467 नम्बरको बस हिजो बिहान बाङ्गे मोडको सडकबाट त्रिशुली नदीमा खस्दा एकै परिवारका 6 सहित 31 जनाको मृत्यु भएको थियो। मृतक 29 जनाको शव आफन्तलाई जिम्मा लगाइसकिएको प्रहरीले जनाएको छ। 2 जनाको अझै शनाखत हुन सकेको छैन। घाइते 10 जनाको काठमाडौँको ट्रमा सेन्टर र धादिङको गजुरी अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार यात्रुबारे यकिन नहुँदा बेपत्ताको संख्या थाहा हुन नसकेको धादिङका प्रहरी प्रमुख एसपी ध्रुवराज राउतले बताउनुभयो। घटनाको शोकमा आज सप्तरीका सबै स्थानीय तह बन्द गरिएका छन्। यसैबीच सङ्खुवासभामा भएको ट्र्याक्टर दुर्घटनामा चालकसहित 2 जनाको मृत्यु भएको छ। चिचिलामा को 2 च 5556 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा खाँदबारी 10 का 24 वर्षीय चालक लक्ष्मण गुरुङ र मकालु 5 का 21 वर्षीय पासाङ शेर्पाको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ।
Trekking Agencies Association of Nepal टानको नयाँ नेतृत्वका लागि आज 39औं अधिवेशन हुँदैछ। राजधानीको हयात होटलमा सुरु भएको अधिवेशनले अध्यक्षसहित 25 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। बिहान 11 बजेबाट सुरु भएको निर्वाचनमा अध्यक्ष पदका लागि 3 जनाको उम्मेदवारी परेको छ। टानका पूर्व महासचिव मोहन लम्साल, पूर्व महासचिव नवराज दाहाल र स्वतन्त्रमा नुरु जाङबो शेर्पाको उम्मेदवारी परेको अध्यक्षका प्रत्याशी लम्सालले बताउनुभयो। लम्साल र दाहालको प्यानलसहित उम्मेदवारी परेको छ भने शेर्पाले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। लम्साल समूहको वरिष्ठ उपाध्यक्षमा खुमबहादुर सुवेदी, प्रथम उपाध्यक्षमा बाबुकाजी सिटौला, द्वितीय उपाध्यक्षमा नीलहरि बास्तोला, महासचिवमा चेवन देवकोटा, सचिवमा चोलेन्द्र बहादुर कार्की, कोषाध्यक्षमा सुभाष केसी र सहकोषाध्यक्षमा किरण धरेलले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै दाहाल समूहको वरिष्ठ उपाध्यक्षमा पूर्णचन्द्र भूषाल, प्रथम उपाध्यक्षमा जीवन थापा मगर, द्वितीय उपाध्यक्षमा ऋषि प्रसाद नेपाल, महासचिवमा आङपेम्बा शेर्पा, सचिवमा सुजन लामिछाने, कोषाध्यक्षमा रामकृष्ण तिमल्सिना र सहकोषाध्यक्षमा तारा लामाको उम्मेदवारी परेको छ। निर्वाचनबाट चुनिएका कार्य समिति सदस्यको कार्य अवधि 2 वर्षको रहनेछ। अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दशैं बिदामा घर गएका सरकारी कर्मचारी अझैसम्म काममा नफर्किँदा मुगुमा सरकारी काम पूर्ण प्रभावित भएको छ। तिहारको बिदा समेत सकिँदा पनि कार्यालय प्रमुखहरू काममा नफर्किएपछि सेवाग्राहीको काम प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। महिला विकास, घरेलु, हुला, खानेपानी, शिक्षा, कृषि, वन लगायत सरकारी कार्यालय यतिखेर प्रमुख विहीन बनेका छन्। दशैं बिदा अगाडि नै घरतर्फ हिँडेका महिला विकास अधिकृत हसिना पराजुली, हुलाक अधिकृत नागमल साई, जिल्ला शिक्षा अधिकारी जवाहरलाल हमाल, कृषि विकास अधिकृत नुनुलाल उराव कार्यालय फर्किएका छैनन्। घरेलु अधिकृत विवेक साई, जिल्ला इन्जिनियर देवीप्रसाद पाण्डे, खानेपानी अधिकृत रवि कोइराला, कोष नियन्त्रक नन्दप्रसाद पाण्डे लगायतका प्रमुखहरू पनि अहिलेसम्म काममा फर्किएका छैनन्। प्रमुख तथा कर्मचारी नहुँदा अधिकांश कार्यालय सुनसान जस्तै भएका छन्।
झापाको बिर्ता मोडमा बालक हत्याको विरोधमा भड्किएको हिंसापछि लगाइएको कर्फ्यू जारी छ। स्थानीय प्रशासनले सामान्य स्थिति नहुँदासम्मका लागि आज बिहानबाट पुनः अनिश्चितकालीन कर्फ्यू लगाएको हाम्रा सहकर्मी लीला बरालले जनाएका छन्। बालक हत्याका दोषीलाई कारवाहीको माग गर्दै भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएपछि उत्पन्न तनाव हिजो केही साम्य भए पनि हिंसा भड्कन सक्ने आशंकामा निषेधाज्ञा लम्ब्याइएको हो। झापाको अर्जुनधारा नगरपालिका 11 का 11 वर्षीय लक्ष्मण शिवाकोटीको हत्याको विरोधमा अस्ति प्रदर्शनले चर्को रूप लिएको भन्दै प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको हो। कर्फ्यूका क्रममा समेत प्रदर्शन जारी राखेपछि प्रहरीले गोली चलाउँदा अर्जुनधाराका एकजनाको मृत्यु भएको थियो।
तेह्रथुमको आठराई गाउँपालिका 4 युवाका सूर्य तामाङको गोठमा भरुवा बन्दुक पड्किँदा स्थानीय एकनाथ पुलामी मगर घाइते भएका छन्। शरीरका विभिन्न भागमा गोलीका छर्रा लागेर गम्भीर घाइते उनलाई उपचारका लागि झापाको बिर्तामोड ल्याइएको छ। घटनामा संलग्न भएको आशंकामा तामाङलाई भरुवा बन्दुकसहित नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय सङ्क्रान्तिका प्रहरी निरीक्षक डम्बर पुरीले जानकारी दिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सोमालियाको राजधानी मोगादिसुमा गराइएको बम विस्फोटमा परी 14 जना मारिएका छन्। लगातारको 2 बम विस्फोटमा परी कैयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इस्लामिक अतिवादी समूह अल सबाबले आक्रमणको जिम्मा लिएको छ। गत 2 साताको अवधिमा 350 जनाको आतंकवादी हमलामा परी मृत्यु भएको छ। मुलुकमा जारी आतंकवादका विरुद्ध गरिने कारबाहीबारे छलफल गर्न सम्पूर्ण राज्यका प्रमुख राजधानी मोगादिसुमा जम्मा भएको बेला संसद भवन नजिक विस्फोट गराइएको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी र दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड विजयी भएका छन्। पछिल्लो खेलमा वेस्ट ब्रोमलाई 3-2 गोल अन्तरले पराजित गरेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा कायमै छ। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 5 अङ्कले अघि रहेको म्यान सिटीले खेलेका 10 खेलमा 9मा जित र 1मा बराबरी गरेको छ। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले टोटनह्याम हटस्परमाथि 1-0 को जित निकालेको छ। उसका लागि एन्थोनी मार्सियलले एकमात्रै विजय गोल गरेका थिए। प्रिमियर लिगमा चेल्सीले बर्नमाउथमाथि 1-0 को जित निकाल्दा स्टोक सिटीले वाटफोर्डलाई पनि 1-0 कै गोल अन्तरले पराजित गरेको छ। आर्सनलले स्वान्सीलाई 2-1 गोल अन्तरले स्तब्ध पार्यो भने लिभरपुल हर्सफिल्ड टाउनसँग 3-0ले विजयी भएको छ। क्रिस्टल प्यालेस र वेस्ट ह्याम युनाइटेडले पनि 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रत्यक्षतर्फको मतपत्र छपाईमा देखिएको कानुनी जटिलताबारे निर्वाचन आयोगले कानुनविदहरूसँग आज छलफल गर्दै। सङ्घ प्रदेशको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न कङ्ग्रेस संसदीय समितिको बैठक बस्दै अन्य दलहरू पनि छलफलमा।
मलेसियाको राजधानी मोगादिसुमा बम विस्फोटमा परी 14 जनाको मृत्यु। आतंकवादी हमलामा परी 2 साताको अवधिमा 350 जनाको ज्यान गयो। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड विजयी। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।